जापानमा बस्दै आउनुभएको छ अनि जापानमै बिहे गर्न चाहँदै हुनुहुन्छ, तर कुन कुन डकुमेन्टहरू चाहिन्छ, के के प्रोसेसहरू हुन्छ अनि कता कता गएर के के कामहरू गर्नुपर्छ त, कुन कुन फर्मेलिटीहरू पुरा गर्नुपर्छ त भन्ने कुरालाई चाहिँ आज हामीले विस्तृत तरिकाले बुझ्नेछौँ। सो ढिला नगरी यी टपिकलाई बुझ्ने कोसिस गरौँ है त। सो फर्स्टमा रहेको छ डकुमेन्टहरू। हामीले कस्ता कस्ता डकुमेन्टहरू चाहिँ नेपालबाट मगाउनुपर्छ त? फर्स्टमा रहेको छ बर्थ सर्टिफिकेट। बर्थ सर्टिफिकेट भनेको चाहिँ किन भन्दाखेरि किनकि कानुनी तरिकाले बिहे गर्ने हो भने चाहिँ कुनै पनि देशमा 20 वर्ष मुनि बिहे गर्न चाहिँ पाउँदैन। सो हामी चाहिँ बिहे गर्ने बेलामा चाहिँ हामी 20 वर्ष पुगेको छौँ भन्ने कुराको प्रमाणीकरण गर्नको लागि चाहिँ हामीले एउटा जन्मदर्ताको प्रतिलिपि अथवा बर्थ सर्टिफिकेट चाहिँ बनाउनुपर्छ। सो त्यो डकुमेन्ट भयो भने चाहिँ यहाँको कुयाक्सो अथवा सियाक्सो गएको बेलामा पछि बिहे गर्ने बेलामा चाहिँ हामी अन्डर 20 होइन कि हामी 20+ भइसकेको छौँ भन्ने कुराको चाहिँ प्रमाणीकरण हुन्छ नि त। सो त्यसको लागि चाहिँ बर्थ सर्टिफिकेट चाहिन्छ। अनि दोस्रो नम्बरमा रहेको छ रिलेसनसिप सर्टिफिकेट। रिलेसनसिप सर्टिफिकेट भनेको चाहिँ आफ्नो मम्मी बुवा अनि आफू भएको रिलेसनसिप सर्टिफिकेट बनाउनु भयो भने चाहिँ हुन्छ। पहिला सिओए अप्लाई गर्ने बेलामा पनि हामीले त्यस्तो रिलेसनसिप सर्टिफिकेट बनाएको हुन्छ। त्यही सिओए अप्लाई गर्ने बेलामा चाहिँ बनाएको सर्टिफिकेट चाहिँ कन्सल्टेन्सीमा पनि हुन्छ। कुन कन्सल्टेन्सीको थ्रुबाट चाहिँ हजुरहरू आउनुभएको छ त्यो कन्सल्टेन्सीलाई कन्ट्याक्ट गरेर मलाई चाहिँ यो डकुमेन्ट चाहियो भन्नुभयो भने चाहिँ उहाँहरूले प्रिन्ट गरेर निकालिदिनुहुन्छ। त्यो डकुमेन्ट भयो भने पनि हुन्छ है त। अनि त्यसै गरी थर्ड नम्बरमा रहेको छ अनम्यारिड सर्टिफिकेट। अनम्यारिड सर्टिफिकेट चाहिँ कन्सल्टेन्सीसँग हुँदैन। हजुरहरू आफ्नो मान्छेलाई भनेर, आफ्नो मम्मी बुवा अथवा दाजुभाइ को हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनेर वडा कार्यालय, नगरपालिका अथवा गाउँपालिका केमा बस्नुहुन्छ होइन, त्यहाँ गएर चाहिँ हजुरहरूले सानो निवेदन दिएर अनि त्यो डकुमेन्ट चाहिँ मगाउनु पर्ने हुन्छ। त्यो डकुमेन्ट चाहिँ किन भन्दाखेरि अनम्यारिड सर्टिफिकेट, अब नामै त अनम्यारिड सर्टिफिकेट होइन, हामी चाहिँ अविवाहित हो भन्ने कुराको चाहिँ प्रमाणीकरण, त्यो कुरालाई चाहिँ पुष्टि गराउनको लागि चाहिँ त्यो डकुमेन्ट पनि हामीले पेस गर्नुपर्ने हुन्छ यहाँ जापानमा बिहे गर्ने बेलामा। सो यी रहे तिनवटा डकुमेन्टहरू जुन हामीले नेपालबाट मगाउनुपर्छ। अब यही डकुमेन्टमा चाहिँ अरू कामहरू पनि गर्नुपर्छ, जस्तै कि यो डकुमेन्टलाई चाहिँ ट्रान्सलेट गराउनु पर्यो। फर्स्ट त यहाँको कुयाक्सो अथवा सियाक्सोमा इङ्ग्लिस नै डकुमेन्टहरू कुनै कुनै कुयाक्सो अथवा सियाक्सोमा चाहिँ इङ्ग्लिसमै लेखिदिन पनि सक्छ, किनकि अहिले भनेको चाहिँ धेरै इङ्ग्लिस चल्न थालेको छ जापानमा पनि होइन। सो कुनै कुनै कुयाक्सोमा चाहिँ इङ्ग्लिसै लेखिदिन पनि सक्छ होइन, इङ्ग्लिस डकुमेन्टले ओके भन्न सक्छ। तर कुनै कुनै कुयाक्सो अथवा सियाक्सोमा चाहिँ होइन मलाई चाहिँ जापानिजमै दे, जापानिजमै चाहिन्छ, किनकि त्यो जुन हजुरको बिहे गरिदिने व्यक्ति हुन्छ, त्यो एउटा जुन डिपार्टमेन्ट हुन्छ त्यो डिपार्टमेन्टको पनि त हेड हुन्छ नि त, उहाँलाई देखाउनुपर्छ होइन। अनि फेरि त्यो बिहे गरिदिने व्यक्तिले चाहिँ ल हुन्छ यतिले हुन्छ भन्नुभयो र पछि माथि फाइनल गराउने बेलामा चाहिँ त्यो व्यक्तिले हुँदैन फेरि ट्रान्सलेट गराएर लिएर आइज भनिदिनु भयो भने झ्याउ हुन्छ नि त। सो हजुरहरूले चाहिँ पहिल्यै आफ्नो डकुमेन्टलाई चाहिँ वडा कार्यालयबाट सबै डकुमेन्टहरू बनाएर लिएर आइसक्नु भएपछि चाहिँ त्यसलाई ट्रान्सलेट गर्नुभयो भने एकदम सजिलो हुन्छ है त। अनि त्यसै गरी ट्रान्सलेट गर्दाखेरि चाहिँ ट्रान्सलेटरको हाङ्को अनि त्यसपछि नाम, नेपालमा नै ट्रान्सलेट गराउनुहुन्छ भने चाहिँ नेपालको ट्रान्सलेटरहरूसँग हाङ्को हुँदैन प्रायः जसो होइन, कोहीसँग होला नहोला त्यो उहाँहरू आफ्नो कुरा हो होइन, तर सायद नहुन सक्ला होइन। नभएको कन्डिसनमा चाहिँ उहाँहरूले आफ्नो नाम मात्रै लेखिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ त्यो डकुमेन्टलाई चाहिँ, मतलब त्यो डकुमेन्ट चाहिँ एप्रुभल हुन्छ होइन। यदि ट्रान्सलेट गर्नुभएको व्यक्तिले चाहिँ ट्रान्सलेट आफ्नो नाम चाहिँ लेखिदिनु भएन, ट्रान्सलेट चाहिँ गरिदिनु भयो तर ट्रान्सलेटर बाई समथिङ समन समन भनेर चाहिँ लेखिदिनु, आफ्नो नाम चाहिँ लेखिदिनु भएन भने चाहिँ त्यो डकुमेन्ट चाहिँ एप्रुभल हुँदैन है त। त्यो डकुमेन्टमा चाहिँ जसरी पनि ट्रान्सलेटरको नाम चाहिँ लेख्नुपर्छ अनि बल्ल त्यो डकुमेन्ट चाहिँ एप्रुभल हुन्छ। सो यी रहे तिनवटा डकुमेन्टहरू अनि त्यसको ट्रान्सलेसनको प्रोसेसहरू, ट्रान्सलेट गर्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू है त। अनि त्यसै गरी रहेको छ अर्को कुरा, यो हामीले चाहिँ नेपालबाट डकुमेन्ट मगाइसकेपछि यहाँको कुयाक्सो अथवा सियाक्सोमा गएपछि होइन, त्यहाँ पनि कुनै बेला कुनै कुयाक्सो अथवा सियाक्सोमा चाहिँ डकुमेन्ट हामीले सबमिट गऱ्यौँ, तर डकुमेन्ट सबमिट गर्ने बित्तिकै यो चाहिँ यसको चाहिँ भेरिफिकेसन पुगेन, यसको चाहिँ तेरो कन्ट्रीबाट अझै भेरिफाई गरेर लिएर आइज भनिदिन सक्छ क्या। जस्तै कि पहिला पहिलाको पनि सेन्पाई दाइहरूले के भन्नुभएको थियो भन्दाखेरि परराष्ट्र मन्त्रालयको चाहिँ स्ट्याम्पहरू चाहिन्छ भन्नुभएको थियो क्या। सो परराष्ट्र मन्त्रालयको स्ट्याम्पहरू चाहिँ त्यो चाहिँ अब कुयाक्सो अथवा सियाक्सोमा भर पर्ने कुरा हो है त। त हजुर बस्नुभएको कुयाक्सो अथवा सियाक्सोमा चाहिँ परराष्ट्र मन्त्रालयको हाङ्को पनि हान भन्छ कि उनीहरूले के भन्छ भन्ने कुरा हो होइन। यसको लागि चाहिँ छुट्टै प्रोसेस हुन्छ, म चाहिँ त्यो अहिले अलिक पछि बुझाइदिन्छु होइन। फर्स्टमा चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाऊँ। सो परराष्ट्र मन्त्रालयको स्ट्याम्प चाहिँ हजुरले नेपालको वडा कार्यालयमा डकुमेन्ट बनाइसक्नु भएपछि अथवा डकुमेन्ट बनाएर ट्रान्सलेट पनि गरिसक्नु भएपछि त्यो डकुमेन्टलाई लिएर परराष्ट्र मन्त्रालयमा गएर परराष्ट्र मन्त्रालयको चाहिँ स्ट्याम्प हानेर लिएर आउनु भयो भने, त्यो डकुमेन्ट जापानमा लिएर आउनु भयो भने चाहिँ सबैभन्दा राम्रो कुरा हो होइन। किनकि जापानमा टाइम भनेको सबैको लागि इम्पोर्टेन्ट छ। हजुर जाबु कुयाक्सो अथवा सियाक्सोमा गएर बिहे गर्नको लागि 15 मिनटदेखि 20 मिनटको टाइम लाग्छ क्या। तर त्यो 15 मिनटदेखि 20 मिनटको टाइममै हजुरले एकचोटि कुयाक्सो अथवा सियाक्सोमा जाने बित्तिकै आफ्नो काम कम्प्लिट होस् भन्ने चाहनुहुन्छ कि अब होइन म घरिघरि आइरहेको छु भन्ने चाहनुहुन्छ त भन्ने कुरामा पनि भर पर्छ। किनकि उनीहरूले के कुरा ले भन्छ के कुरा नले भन्छ त्यो हामीहरूलाई थाहा हुने कुरा होइन होइन। एक त अब उनीहरूले ले पनि भन्न सक्छ नले पनि भन्नु सक्छ, तर अब हामी परराष्ट्र मन्त्रालयमा जाँदाखेरि त हामीले हाङ्को लगाउँदाखेरि त त्यो हाङ्को लगाउँदाखेरि 2-5 हजार रुपियाँ खर्च हुन्छ होइन। ला 2-4 2-5 हजार खर्च हुने भयो भनेर सोचेर चाहिँ हाङ्को नलगाइकन चाहिँ हजुरले यहाँ डकुमेन्ट लिएर आउनुहुन्छ कि पहिले होइन 5,000 खर्च भयो नि होस् बरु यहाँ चाहिँ टाइम नलागोस्, यहाँ चाहिँ समस्याहरू नआओस् भन्ने चाहनुहुन्छ त हजुरको त्यो सोचमा पनि भर पर्ने कुरा हो। सो मैले सजेस्ट गर्ने कुरा चाहिँ हजुरले हाङ्को लगाएर आउनुभयो भने अथवा हाङ्को लगाएर आफ्नो डकुमेन्ट मगाउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ। किनकि कुयाक्सो अथवा सियाक्सोमा गइसक्नु भएपछि त्यस बाहेक चाहिँ अरू डकुमेन्टहरू चाहिँ चाहिँदैन भन्ने पोसिबिलिटी चाहिँ एकदम धेरै हुन्छ, एकदम हाई हुन्छ। सो पहिल्यै यो कुराहरूको जिम्बी गर्नुभयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ है त। ल रह्यो कुरा अर्को प्रोसेसको अघि नैबाट मैले भनिरहेको छु कुयाक्सो अथवा सियाक्सोमा जानुपर्छ भनेर। कुयाक्सो अथवा सियाक्सोमा फर्स्टमा हजुर के गर्न जाने भन्दाखेरि आफूले कलेक्ट गर्नुभएको, आफूले जिम्मी गर्नुभएको डकुमेन्टहरू, फर्स्टमा बर्थ सर्टिफिकेट, सेकेन्डमा रिलेसनसिप सर्टिफिकेट, थर्डमा अनम्यारिड सर्टिफिकेट होइन। यो तिनवटा डकुमेन्टहरू साथै आफ्नो पासपोर्ट र जाइरो कार्ड है। यो चाहिँ केटी केटा दुईजनाकै सेम डकुमेन्टहरू हो। फर्स्टमा बर्थ सर्टिफिकेट, दोस्रोमा रिलेसनसिप सर्टिफिकेट अनि तेस्रोमा चाहिँ अनम्यारिड सर्टिफिकेट र प्लस पासपोर्ट र जाइरो कार्ड। यो पाँचवटा डकुमेन्टहरू चाहिँ चाहिन्छ कुयाक्सो जाने बेलामा है त। हामीले मगाउनु पर्ने डकुमेन्ट भनेको चाहिँ तिनवटा मात्रै हो नेपालबाट। त्यसबाहेक चाहिँ हामीसँग पासपोर्ट र जाइरो कार्ड यहाँ जापानमा बस्ने बेलामा त सबैजनासँग हुन्छ। सो त्यो डकुमेन्ट चाहिँ कुयाक्सो जाने बेलामा हामीले कुयाक्सोमा सबमिट गर्नुपर्ने डकुमेन्टहरू रह्यो। सो कुयाक्सो चाहिँ फर्स्टमा त्यो तिनवटा डकुमेन्टहरू चाहिँ लिएर जाने। अनि त्यो तिनवटा डकुमेन्टहरू लिएर गइसक्नु भएपछि चाहिँ हजुरले त्यहाँ बुझ्नु होइन कुन चाहिँ डिपार्टमेन्टमा गर्ने हो बिहे भनेर त्यहाँ बुझ्नुपर्छ, किनकि थाहा नहुनसक्छ होइन। सो त्यहाँ गएर सोध्नु एकचोटि, म यस्तो यस्तो कामको लागि आएको हो भनेर, यो कामको लागि चाहिँ कहाँबाट गर्दाखेरि चाहिँ हुन्छ भनेर एकचोटि सोध्नु, उहाँहरूले देखाइदिनुहुन्छ। जापानमा अब कुयाक्सो अथवा सियाक्सोमा हस्पिटलमा जानुभयो भने सबैजना हेल्पफुल त भइ नै हाल्नुहुन्छ। सो हजुरहरूलाई चाहिँ सिकाइदिनुहुन्छ। अनि त्यहाँ गएर चाहिँ हजुरहरूले सुरुमा बिहे गर्नको लागि चाहिँ मैले यो यो डकुमेन्टहरूको चाहिँ जिम्बी गरेको छु, एकचोटि यो डकुमेन्टहरू हेरिदिनु, यो डकुमेन्टहरूले पुग्छ कि पुग्दैन भनेर एकचोटि उहाँहरूसँग चाहिँ सल्लाह लिनु। उहाँहरूले हेर्नुहुन्छ डकुमेन्ट, जापानिजमा ट्रान्सलेट भएको डकुमेन्ट र नेपालीमा भएको डकुमेन्टहरू चाहिँ रेहो बोकेर सियाक्सो अथवा कुयाक्सो जानु। अनि त्यसपछि उहाँहरूले हेर्नुहुन्छ डकुमेन्ट, ल यति डकुमेन्टले हुन्छ अथवा हुँदैन, उहाँहरूले के भन्नुहुन्छ। अनि हजुरले चाहिँ हजुरको प्लस पोइन्ट मैले अघि भनेको थिएँ नि, 2000 4000 बरु खर्च भए पनि परराष्ट्र मन्त्रालयको चाहिँ स्ट्याम्प लगाएरै आउँछु, लगाएरै लिएर आउँछु भन्ने सोच्नुभयो भने चाहिँ हजुरलाई प्लस पोइन्ट हुने भनेको चाहिँ यहाँनिर हो क्या। किनकि कुयाक्सोको कुरा तपाईँ हामीलाई थाहा नहुने कुरा हो होइन। सो यदि हजुरको डकुमेन्टमा चाहिँ पहिल्यैबाट परराष्ट्र मन्त्रालयको हाङ्को लागेको छ भने चाहिँ कुयाक्सो अथवा सियाक्सोमा गएर डकुमेन्ट देखाउने क्रममा चाहिँ उहाँहरूले त्यो डकुमेन्ट हेरिसक्नु भएपछि उहाँहरूले सोध्नुहुन्छ होइन। यति कुरालाई चाहिँ हजुरहरूले चाहिँ भन्न सक्नुपर्छ कि यो चाहिँ मेरो कन्ट्रीको सबैभन्दा ठुलो स्ट्याम्प हो, यो बाहेक अरू स्ट्याम्प चाहिँ केही पनि हुँदैन। सो पहिला पनि गर्नुभएको मान्छेहरूले यतिबाटै गर्नुभएको हो भन्ने कुरा चाहिँ हजुरले भन्नुपर्छ है त। त्यहाँ कुयाक्सोमा गएर त्यति चाहिँ बोल्न सक्नुपर्छ। सो त्यति भन्नुभयो भने चाहिँ ट्रान्सलेटरको नाम अनि परराष्ट्र मन्त्रालयको हाङ्कोहरू सबै कुराहरू छ भने चाहिँ हजुरहरूलाई बाँकी फर्दर डकुमेन्टहरू केही पनि नचाहिन सक्छ है त। केही पनि चाहिँदैन, नचाहिन सक्छ भने केही पनि चाहिँदै चाहिँदैन क्या।
उहाँहरूले हेर्नुहुन्छ अनि त्यसपछि ल एप्रुभल भयो, डकुमेन्ट चाहिँ ल भयो भन्नु भएपछि चाहिँ हजुरहरूले तुरुन्तै डेट पनि लिन सक्नुहुन्छ कि। मतलब डेट भनेको त्यस्तो डेटै लिनु त पर्दैन कि, मतलब डेट भनेको त्यस्तो डेटै लिनु त पर्दैन कि, जे होस् एउटा याकुसोकु टाइपको चाहिँ गर्नुपर्छ कि हजुरहरू कति बेला फ्री हुनुहुन्छ, म यति बेला फ्री छु, म यो यो दिनको यति यति बजे आउँदाखेरि हुन्छ कि हुँदैन भनेर चाहिँ हजुरहरूले यो याकु अथवा याकुसोकु गर्नुभयो भने चाहिँ होइन सजिलो हुन्छ क्या। अनि किनकि आफ्नो काम हुन्छ, पढाइ हुन्छ, के हुन्छ, कस्तो हुन्छ नि त। सो यति चाहिँ गर्नुभयो भने चाहिँ हजुरहरूलाई धेरै सजिलो हुन्छ। अनि कुयाक्सो जाँदाखेरि चाहिँ दुईजनाले पासपोर्ट र जाइरो कार्ड बोकेर जाने, दुईजना चाहिँ साथीहरू पनि चाहिन्छ। दुईजना साथीहरू चाहिँ त्यहाँ सिग्नेचर गरिदिनको लागि, त्यो चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ के भन्छ नेपालीमा, सरी मलाई आएन, नेपालीमा के भन्छ त्यसलाई चाहिँ कमेन्टमा गएर भनिदिनु होला होइन, मलाई के भन्छ एक्ज्याक्टली मैले बिर्सिएँ। सो त्यो दुईजना साथीहरू अनि हजुरहरू दुईजना भएर कुयाक्सो चाहिँ आफ्नो पाँचवटा डकुमेन्टहरू, अनम्यारिड सर्टिफिकेट, त्यसपछि रिलेसनसिप सर्टिफिकेट, त्यसपछि बर्थ सर्टिफिकेट अनि पासपोर्ट र जाइरो कार्ड है त। यो पाँचवटा डकुमेन्ट लिएर हजुरहरू जानुभयो भने चाहिँ हजुरहरूको बिहे कम्प्लिट हुन्छ है त कुयाक्सो अथवा सियाक्सोमा। अनि त्यसपछि जापानमा सँगै बस्ने अथवा अब बुढाबुढी हो भन्ने कुराको चाहिँ प्रमाणीकरण हुन्छ। अनि जापानको गाकोहरूमा यताउता सबै कुरामा चाहिँ त्यो डकुमेन्ट चाहिँ चल्छ है त, जहाँ पनि।